नमस्कार। आज म तपाईहरुलाई केही आफ्ना छोटा कविताहरू सुनाउने जमर्को गरिरहेको छु। छोटा छोटा कविता छन्, सुनिदिनुहोला। मेरो पहिलो कविताको शीर्षक छ प्रेमको उत्सव। महाशय, तिम्रा मर्यादाका लासी लासहरूको खरानीको तगारोलाई हामीले फू गरेर ढालिदियौँ र प्रेमको उत्सव मनायौँ यसपालिको वसन्तमा। दोस्रो कविताको शीर्षक छ यादहरू। थाहा थिएन यादहरू यति क्रूर हुन्छन् भनेर। वीरान चिसो अन्धकारको पर्दा चिरेर आउँछन् मुटुसम्मै, झकझक्याउँछन् पटक पटक, देखाउँछन् घाउहरूको चण्डी नाच र भन्छन् अझै बाँकी छ रात। उनीहरू र म। तेस्रो कविता हो यो। उनीहरू र म। यस घरमा मसँगै हुर्किएका सयौं छिमल भँगेरा र गौँथलीहरू कहाँ कहाँ पुगिसके, कञ्चनजङ्घा नाघिसके, कति क्षितिज जोडिसके र आफ्ना करुण मल्हारहरूले मायाका कति बाली उठाइसके। म आत्महारा भने अझै पनि बार्दलीमा बसेर गुलेली सोचिरहेको छु। सिसा, शीत र प्रिया। झ्यालको सिसामा परेको शीतमाथि औँलाले कोरेर तिम्रो तस्बिर बनाए र रोमाञ्चित हुँदै भने मेनका, तर झस्कँदै एकैछिनपछि भने फेरि प्रिया, सिसा र शीतमा समाहित हुँदा सुन्दर देखिने तिमी कहिले सिसा नहुनु, कहिले शीत नहुनु। आकाश। घामजुन र असंख्य ताराहरू, अश्विनीका 27औं परिजनहरू, शुक्राचार्यको गोलटोल अटाएकै त छन् एउटै आकाशमा मिलेरै त बसेका छन्। कसकसले कसैको उज्यालो छेकिदिएको गुनासो गरेनन् कसैले। उनीहरू सधैँ उँधो हेरेर हाँसिरहन्छन्, नरमाइलोसँग अल्मलिएको छ मेरो मन। जीवन र मृत्यु। सधैँ अगेनोमा जीवन पकाउने आगोले कुनै दिन घर जलाएर ज्यानै लिएको खबर सुनेपछि थाहा पाएँ जीवन र मृत्यु कति नजिक बस्दा रहेछन् एक अर्काको। धुवाको पातलो पर्दा मात्रैले छुट्याएका दुई बीच एकापट्टि मस्त रहन्छौँ हामी र अर्कापट्टि बेखबर। कठै जिन्दगी। यस किनारमा रहन्जेल उताको बिरानो, पल्लो किनारमा पुगेपछि यताको बिरानो। जिन्दगीका दुई किनारबीच अलमल अलमल हामी मझधारमा थाहै नपाई कति छिटो यताबाट उताका पो भएछौँ। कठै जिन्दगी र यसैसँग गाँसिएका हजार सपनाहरू। ऐना। ऐना शब्दहीन बयान दिइरहन्छ पटक पटक हाम्रो अस्तित्वको, हाम्रो सौन्दर्यको। हामी पत्याइरहन्छौँ र हरेक दिन हरेक साँझ उसको दलिल सुनिरहन्छौँ र बाँचेको अनुभव गर्छौँ। बोल्ने अधिवक्ताले भन्दा नबोल्ने ऐनाले दिएको बयान बढी जीवन्त हुँदो रहेछ। धन्यवाद।